यो निकै बाठा कुकुरको कुरा हो। साधारण मान्छे मात्र नभएर दक्ष प्रहरी अधिकारीले पनि सहयोग माग्ने कुकुरको कुरा हो। यिनीले देखाएको बाटोको पछि लागेर प्रहरीले सयौं अपराधी फेला पारेको छ। प्रहरीले कसरी अपराधी फेला पार्छ त्यो जान्नु अघि कुकुरले दोषी पत्ता लगाउने कायदा हेरौं। उदाहरण 1, गत असोज 8 गते कास्कीको पोखरा-22 पुम्दीभुम्दीकी श्रेया सुनारको बलात्कारपछि हत्या भयो, तर हत्याराको कुनै सुराग थिएन। प्रहरीले ट्र्याकर डग पठायो अनि पत्ता लाग्यो छिमेकी कुसुम पौडेलले श्रेयालाई बलात्कारपछि ढुङ्गाले टाउकोमा हानी हत्या गरेका थिए। उदाहरण 2, २०७१ साल असोज १४ गते राति लमजुङ्गको भोटेओढारमा अर्जुनप्रसाद रेग्मी सहित 3 जनाको हत्या भयो। हत्या कसले र किन गर्यो प्रहरीलाई कुनै अनुमान थिएन। कुकुर परिचालन गरियो, फलत घटनास्थलमा भेटिएको हँसिया सुँघाएर कुकुरको सहयोगमा अभियुक्त पक्राउ पर्यो। उदाहरण 3, २०७२ जेठमा पर्साका आयुष डङ्गोल र काठमाडौँ असनका रवीन कपाली 40 ग्राम खैरो हेरोइन सहित पक्राउ परे। वीरगञ्जबाट भारततर्फ जाँदै गरेका बाराका जयुना खातुन पनि 8 किलो चरेसहित पक्राउ परिन्। उनीहरूलाई प्रहरीले रिचा र सिया नामका दुई कुकुरको सहयोगमा पक्रेको थियो। उदाहरण 4, २०६४ असोज 18मा बाराका पत्रकार वीरेन्द्र साह अपहरणमा परे। एक महिनासम्म पत्ता लागेन। त्यसपछि प्रहरीको केन्द्रीय कुकुर तालिम केन्द्रबाट ब्ल्याकी नामको कुकुर पठाइयो। ब्ल्याकीले शाहको शव जंगलमा गाडिएको अवस्थामा पत्ता लगायो। उदाहरण 5, २०७० साल माघ 14मा रसुवामा पहिरोमा पुरिएर सिभिल इन्जिनियर चेरव घिमिरे बेपत्ता भए। सुरक्षाकर्मीले खोज्यो तर भेटेन। पछि कुकुरले शव फेला पार्यो। यी त केही उदाहरण मात्र हुन्। प्रहरीसँग अहिलेसम्म अपराधी, लागु औषध, उद्धारका काम र विस्फोटक पदार्थ खोज्ने गरी 4 शीर्षकमा गरिएका खोजीमा 137वटा घटनामा कुकुरको सहयोगमा सफलता पाएको अभिलेख छ। के सबै घटनामा उस्तै कुकुर प्रयोग हुन्छन् त?
हाम्रो चाहिँ अब चार विषयमा कुकुरहरू चाहिँ प्रयोग गरिरहेका छन्। जुन चाहिँ कुकुर चाहिँ अलिकति दौडन नसक्ने र अपराधीलाई पनि चेज गर्न सक्ने, गएर चाहिँ पक्रन सक्ने त्यस्तो कुकुरहरू चाहिँ हामी चाहिँ यतापट्टि चाहिँ त्यो ट्र्याकर डगमा अथवा अपराधी खोजीमा प्रयोग गर्छौँ। लागु औषधको लागि चाहिँ स्पेसल ब्रिडहरू छ, जस्तो कि गोल्डन रिट्रिभर, बिगल भन्नेहरू चाहिँ लागु औषधमा चाहिँ राम्रोसँग सुँघ्ने प्रजातिहरू छन्। र संसारमा जुन चाहिँ अपराध अनुसन्धानमा प्रयोग गरिने प्रजातिहरू छन्, जुन 8वटा प्रजातिहरू छन्, त्यो सबै प्रजातिहरू चाहिँ नेपाल प्रहरीसँग अहिले हामीसँग रहेको छ।
कुकुरले घटनास्थलमा भेटिएका सबुतमा भएको मानिसको गन्ध सुँघ्छ र अपराधमा को संलग्न छ भन्ने पत्ता लगाउँछ। घटनास्थलमा कुनै सबुत नछाडे पनि मान्छेको पाइलाको गन्ध सुँघेर पनि कुकुरले पत्ता लगाउँछ।
हरेक मान्छेको चाहिँ एक मिनटमा चाहिँ 40 देखि 50,000 चाहिँ यो डेड सेल्स भन्छ अथवा चाहिँ कोशिकाहरू चाहिँ मृत कोशिकाहरू चाहिँ झर्छ र त्यो कोशिका चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा मिल्दैन। र त्यो डेड सेल्स अथवा त्यो कोशिकाको चाहिँ अब कस्तो हुन्छ भने यो स्वेट ग्ल्यान्ड्सबाट जुन पसिना आउँछ नि, पसिनासँग चाहिँ मिश्रण भएपछि जुन गन्ध चाहिँ यसले दिन्छ त्यो गन्ध नै कुकुरले चाहिँ ट्र्याक गरेर जाने हो।
२०२६ सालमा नेपाल प्रहरीले दुई प्रहरी अधिकृतलाई कुकुरबारे तालिम लिन मलेसिया पठाएको थियो। त्यसपछि प्रहरीले अपराध अनुसन्धान र सुरक्षामा कुकुरको प्रयोग गर्न थालेको हो। कुकुरको व्यवस्थित प्रयोग भने २०३२ सालदेखि सुरु भएको मानिन्छ। अहिले नेपाल प्रहरीसँग अपराध अनुसन्धानका लागि 8 प्रजातिका 86वटा कुकुर छन्। यतिका दक्ष कुकुर हुँदा पनि कतिपय घटनामा दोषी भने लामो समयदेखि फेला परेका छैनन्। सायद बहुचर्चित निर्मला हत्याकाण्डमा पनि यस्तै पराक्रमी कुकुरको प्रयोग भएको भए प्रहरीले दोषी र निर्मलाले न्याय पाउँथे कि? हिमालय टेलिभिजनका लागि अली अस्कर देवानको रिपोर्ट।